नमस्ते, म सबिन बोगटी, म उर्मिला, ऊ चाहिँ मेरो मिसेस उर्मिला खत्री हैन। अनि आज चाहिँ हामी चाहिँ कसरी चाहिँ के के लापरवाहीले गर्दा चाहिँ किड्नी बिग्रिन्छ भनेर चाहिँ यो बारेमा चाहिँ चर्चा गर्दैछौँ। किनभने मेरो मिसेसको पनि किड्नी बिग्रेको चाहिँ लगभग 9 वर्ष भयो है। हामी चाहिँ अहिले डायलिसिसमा छौँ। स्वागत छ हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई पनि है। अनि के थियो उर्मिला, खासमा चाहिँ के भएर सुरु भयो, के थियो, अलिकति डिटेल्समा भन्दा हुन्छ नि।
होइन, मेरो चाहिँ म चाहिँ टिचिङ गर्थेँ होइन। अनि अब जहिले बिहान जाऊ स्कुल जाऊ फर्क्यौ, रेगुलर लाइफ चलि नै रहेको थियो। अनि एक्कासी चाहिँ मलाई एकदम धेरै थकान हुने भयो कि होइन, थकान हुने अनि खानाहरू नरुच्ने है, अनि वेटहरू पनि एकदम घट्यो। अनि मलाई यति चाहिँ मलाई त्यो एक्कासी भयो होइन त्यो टाइममा चाहिँ। तर त्योभन्दा अघि अघि चाहिँ मलाई ज्वरोहरू आइरहेको थियो कन्टिन्युस, एक महिना बिराएर चाहिँ फिभर आउने, अनि अलिकति केही चिसो खायो भने रुगाखोकी लागिहाल्ने, चिसो अलिकति हावाले छोयो भने पनि रुगाखोकी लागिहाल्ने हुन्थ्यो। अब यो त मैले नर्मल नै सोचेँ नि त होइन, अब यो चिसो लाग्यो रुगाखोकी लाग्यो नर्मल भयो, ज्वरो आउने पनि नर्मल भयो भनेर चाहिँ मैले चाहिँ त्यही घर छेउमा मेडिकल गएर अब औषधिहरू होइन त्यही फार्मेसीको मान्छेसँग मागेर औषधिहरू खान थालेँ। अनि एन्टिबायोटिकहरू दिनुहुन्थ्यो, 5 डेजको 7 डेजको दिनुहुन्थ्यो, खाएँ अनि ज्वरो निको हुने, कम भयो।
एन्टिबायोटिकहरू औषधि खाएपछि कम भयो,
अनि त अब भइहाल्यो, निको त भयो भने फेरि कन्टिन्यू फेरि आफ्नो लाइफमा गयो, फेरि एक महिनापछि फेरि ज्वरो आउने, फेरि औषधि खाएँ, निको भइरहेको थियो। यस्तो कन्टिन्यू भइरहेको 4-5 चोटि, यसलाई ठुलो कुरा इस्यु नै लिएन होइन। अनि त्यसपछि त अब एक्कासी
एक्कासी हात गोडा सुन्निन थाल्यो। अनि स्पेसली के के गरेर चाहिँ हस्पिटल गएस् त सुरुमा, के चाहिँ भएर चाहिँ अनि हस्पिटल जानु पर्यो त?
अनि यहाँबाट चाहिँ जस्तो मैले पढाउने स्कुल चाहिँ लगभग 15 मिनटको डिस्टेन्समा थियो होइन। अनि पहिला पहिला त रेगुलर टुई टुई जाने टुई टुई आउने हुन्थ्यो होइन। बिस्तारै बिस्तारै चाहिँ मलाई चाहिँ म त्यो हिँड्नै नसक्ने भएँ कि, जस्तो 15 मिनट पनि म एकछिन काहीँ गएर चाहिँ फेरि बसेर होइन रेस्ट गरेर अनि त्यो स्कुलसम्म पुग्ने भएँ, किनभने विक जस्तो फिल भएँ क्या, म हिँड्नै नसक्ने, ससो आउनु जस्तो भयो होइन, छाती भारी हुने जस्तो भयो।
दुई चारचोटि रेस्ट गर्नुपर्ने भयो।
अनि सबैजनाले चाहिँ अनि तपाईँ एकदम दुब्लाउनु भएको छ मिस, हजुरलाई डाइट पुगेन जस्तो छ, बिहान स्कुल आउनुहुन्छ बेलुका जानुहुन्छ, अलिकति तपाईँ बिहान पनि भुजा नखाइकन हिँड्नुहुन्छ होइन, त्यही भएर पनि तपाईँ विक हुनुभयो जस्तो छ, डाइटहरू खाने गर्नुहोस्, तपाईँ एकदम धेरै दुब्लाउनु भयो भन्नुभयो स्कुलमा साथीहरूले पनि है। अनि होला भनेर मैले चाहिँ ड्राई फ्रुट्सहरू किनेँ कि होइन, ड्राई फ्रुट्सहरू किनेँ जस्तै काजु पेस्ता होइन बदामहरू किनेँ।
जस्तै
अनि उहाँहरूले चाहिँ भुजा नभुजा यति यति 4-5 वटा 4-5 वटा खाने गर्नु भन्नुभयो कि स्कुलमा। ल त्यही अनुसार गर्दै गएँ। अनि फ्रुट्सहरू पनि खानु भन्नुभयो। अनि म चाहिँ केरा सुन्तला, त्यो बेलामा चाहिँ आँपको सिजन थियो कि, अनि म्याङ्गोहरू लिएर आएर घरमा राख्ने होइन, अनि बरु फ्रुट्स नै खान्छु भनेर चाहिँ त्यो दिन जुन दिन चाहिँ थियो त्यो दिन चाहिँ केरा लिएर आएको थिएँ मैले एक दर्जन होइन। अनि खाना रुचेन, अनि केरा खान्छु भनेर 2-3 केरा छोडाएर होइन गम गम खाइदिएँ कि। त्यो जुन दिन चाहिँ मलाई हस्पिटल इमर्जेन्सी लग्नु परेको थियो, केरा खाएँ एकदमै 3टा केरा सुइसो खाने बित्तिकै त मलाई एक्कासी मेरो हार्टबिट बढ्यो होइन। अनि एकदम भमिटिङ भयो, अनि भमिटिङ
भन्छ त्यो समयमा चाहिँ किड्नी फेल भइसकेको रहेछ एक हिसाबमा चाहिँ भनौँ न, होइन त?
भइसकेको त्यही दिन भमिटिङ भयो। भमिटिङ गर्दा गर्दा चाहिँ मेरो मुखबाट ब्लडै भमिटिङ भयो। अनि इमर्जेन्सी हस्पिटल जाँदाखेरि त अब त्यही त मलाई त थाहा भएन, तर मेरो फ्यामिलीलाई चाहिँ इन्फर्म गरिसक्नु भएको रहेछ डक्टरले।
टिचिङ गएपछि त्यही अनि थाहा भयो नि त। म चाहिँ त्यो बेला विदेशमा थिएँ होइन, त्यो टाइममा चाहिँ मलाई खबर आएको थियो।
अनि किड्नी फेल भइसकेको रहेछ होइन। अब केयरलेस त काहीँ गरेको जस्तो त मलाई लाग्दैन होइन, तर पनि केयरलेस गरेकै रहेछौँ हामीले।
पानी कतिको पिउने गरेको थियो पहिला बिरामी हुनु अगाडि?
पानी त मलाई एकदम मन नपर्ने चिज थियो संसारमा सबभन्दा, के पानी पिउन एकदम अल्छी लाग्थ्यो होइन। अनि मलाई एकदम मनपर्ने भन्ने चाहिँ मलाई कोक फ्यान्टाहरू हुन्छ नि, यो कोल्ड ड्रिङ्क्सहरू चाहिँ एकदमै मनपर्ने।
ठुलो मिस्टेक यो हो पानी।
अनि मलाई त्यो अझ पनि याद आउँछ मलाई रञ्जना गलीको सोडा होइन, एकदम मिठो लाग्थ्यो क्या।
त्यस्तै मात्रै मनपर्ने। अनि पिसाबमा फिज आउने, समथिङ पहेँलो पिसाब आउने, रगत आउने के थियो?
नाइ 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 त्यस्तो केही पनि थिएन। अब त्यो पिसाब आउँदाखेरि फिज आयो कि आएन भनेर हेर्ने दिमागमा पनि भएन कि त्यो टाइममा, याद पनि गरिएन पिसाबको बारेमा चाहिँ।
याद पनि भएन है।
पिसाब चाहिँ रेगुलर भइ नै रहेको थियो, पिसाब कम हुने बढी हुने त्यस्तो चाहिँ केही पनि थिएन, नर्मल पिसाब नै भइरहेको थियो। अब फिजहरू चाहिँ त्यो टाइममा मैले याद गरिनँ होइन। अनि अब त्यस्तै भयो।
अनि हात गोडा कतिको टाइमदेखि सुन्निन थाल्यो त?
हात गोडा पनि सुन्नेको त त्यस्तो केही लागेको थिएन, मेरो सुन्नेको चाहिँ केही भएन। एक्कासी अलिक भनौँ न किड्नी फेल भएपछि नै मेरो चाहिँ त्यो हात खुट्टाको रियाक्सन चाहिँ पछि नै देखिएको,
लगभग किड्नी फेल भइसक्यो थाहा भइसक्यो मात्रै देखिन थाल्यो त्यो चाहिँ है।
देखिन थाल्यो स्वेलिङ चाहिँ। नत्र भने मलाई अगाडि त त्यस्तो स्वेलिङहरू केही पनि हुन्थेन। एक्स्ट्रा त्यो मलाई ठुलो रोग लाग्यो भन्ने खालको केही नै मलाई नै थिएन क्या केही पनि।
त्यही मन्द मन्द ज्वरो आउने मात्रै याद थियो।
त्यही अनि अब मान्छेले सोच्दा पनि मैले कसरी सोच्ने कि मलाई ज्वरो आइरहेको छ, मेरो किड्नी फेल भयो भनेर क्या। त्यही भएर अकस्मातै भनौँ न त्यो चिजलाई चाहिँ।
अनि निन्द्रा नलाग्नेहरू जस्तो के थियो त्यो?
कहिले चाहिँ फेरि निन्द्रै लाग्थेन होइन, कहिले चाहिँ रातभरि नै निन्द्रा नलाग्ने टुवापर बस्नु पनि, कहिले चाहिँ फेरि दिउँसभरि नै सुत्न पाए पनि हुने, रातभरि पनि सुत्न पाए नि हुने जस्तो फिल हुन्थ्यो। निन्द्रा चाहिँ कहिले लाग्ने कहिले चाहिँ नलाग्ने कि निन्द्रै, त्यस्तो टाइपको हुन्थ्यो निन्द्राहरू लाग्ने।
अनि त्यो वेटहरू घट्ने त्यस्तो के
वेट त मेरो एकदमै घट्यो वेट होइन, त्यो 4-5 किलो नै म घटेँ होला सायद। तर अब खाना नरुच्ने अनि वेट घट्नुलाई ठुलो कुरै भएन क्या, विकनेस भइरहेको थियो।
भएन भएन।
अब खाना नरुचेपछि त वेट त घटी नै हाल्छ नि, ठुलो कुरै भएन भनेर त्यसलाई मैले चाहिँ ठुलो इस्यु पनि लिइनँ त्यो टाइममा।
अनि फर्स्ट टाइम बिरामी हुँदाको टाइममा चाहिँ हस्पिटल गएर चाहिँ कति जति भर्ना बस्यो होला लगभग?
म त लगभग म वैशाख 9 भनेपछि 10 12 गते एडमिट भएको मलाई अझै याद छ है। वैशाख 12 गते म टिचिङ हस्पिटलको इमर्जेन्सीमा भर्ना भएँ। अनि म घर फर्केको भनेको एकचोटि दसैँमा फुलपातीको दिन जबरजस्ती डिस्कस गरेँ डक्टरसँग आएँ, तर त्यसकै भोलिपल्ट फेरि भर्ना हुनु पर्यो।
लानु पर्यो।
अनि त्यस पछाडि त म एकैचोटि पुस माघमा घर फर्केको, वैशाखमा एडमिट भएको मान्छे माघमा।
भनेपछि लगभग 10 महिना जस्तो हस्पिटलमा बित्यो त्यो टाइम है। अनि कतिको खर्चिलो थियो त त्यो टाइम?
टोटल्ली म त घर फर्किन्छु जस्तो लागेकै थिएन। खर्चिलोको त के कुरा गराइ भएर होइन। अब
अझै उता बेडमा सुतिरहेको थियो, बिरामी नै भइहाल्यो होइन। यो कुरा चाहिँ अलिक मलाई सोद्धा पनि हुने हो खासमा चाहिँ होइन। यस्तो हुने रहेछ हस्पिटल भर्ना भइसकेपछि भने अब रेगुलर डक्टरले दिनकै चेकअप दिने इत्यादि औषधि मेडिसिन चलाउने धेरै नै होइन। प्रायः हजुरहरूले पनि नर्मल एउटा सानो बिरामी भएर जाँदा त हस्पिटलमा कति खर्च भइरहेको हुन्छ होइन। त्यो चाहिँ काली लाग्दो खर्च थियो त्यो टाइमको चाहिँ है। त्यसलाई चाहिँ म बयान गर्नु पनि सक्दिनँ। सायद एउटा धोक्रोमा चाहिँ बिल मसँग अहिले पनि माथि कतिपय छन्, मैले अलिअलि चाहिँ सँगालेर राखेँ, प्रायः धेरै त फाल्दी पनि। एक दिन म सानो भिडियो बनाएर चाहिँ त्यो बिलहरू चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। बिल मात्रै कति छन् भन्ने कुरा चाहिँ अब त्यति छ, अलिक खर्चिलै छ।
तर जो यो बिमारीसँग जुधिरहनु भएको छ उहाँहरूलाई त हामीले एक्सप्लेन गर्नु पर्दैन, उहाँको फ्यामिली आफन्तहरूलाई पनि यो रोगको बारेमा हामीले यति खर्च खर्च भनेर एक्सप्लेन गरिराख्नु पर्दैन होइन। जो चाहिँ नयाँ हुनुहुन्छ होइन, जसलाई चाहिँ मैले यो भनिरहेको चाहिँ किनभने उहाँहरूले चाहिँ आफ्नो हेल्थको केयर गर्नुहोस् भनेर चाहिँ मैले यो सबै भनिरहेको छु। उहाँहरूले चाहिँ बुझ्नुपर्छ कि एकदम एक्सपेन्सिभ रोग हो यो भनेर चाहिँ।
फेरि वर्ल्डको अहिले चाहिँ 10% व्यक्तिहरूलाई चाहिँ यो रोग छ अरे होइन। प्रायः चेकअप नगरेर चाहिँ थाहा नभएको भन्ने पनि कुरा यस्तो मैले नेटहरूमा अलिअलि हेरिन्छ हामी पनि यो बारेमा होइन। अनि कतिको अनि अल्छी लाग्ने गर्ने के के हुन्थ्यो के छ अनि अलिअलि के
त्यस्तै हो, अल्छी त एकदम धेरै अल्छी हुने, केही गर्नै मन नलाग्ने, जिउ नै लोदो हुने होइन।
हेमोग्लोबिन
हेमोग्लोबिन त मेरो 4 भएको थियो हस्पिटल पुग्दा होइन।
है, गोरो भयो भने ठाडे भनिन्छ नि एउटा
धेरै मलाई सबैजनाले कति गोरी हुनुभयो तपाईँहरू, खुसी भएर बसेको त आखिरमा जिउमा ब्लड सबै सकेर 4 मात्रै भएको रहेछ हेमोग्लोबिन। जाने बित्तिकै ब्लड चढाउनु पर्यो इमर्जेन्सीमा 2 प्याकेट है। अब यस्तै हो, त्यही भएर हजुरहरू पनि आफ्नो हेल्थको केयर गर्नुहोस् होइन, सानो सानो कुरामा पनि लापरवाही नगर्नुहोस्।
लापरवाही गर्नु भएन।
हेल्थको कुरामा चाहिँ सानो सानो कुराले नै ठुलो रोग निम्त्याउने रहेछ भनेर चाहिँ मेरो ऊबाट पनि थाहा हुन्छ होइन। त्यही भएर तपाईँहरू पनि आफ्नो हेल्थको केयर गर्नुहोस्। त्यही हो मैले यो भन्नुको कारण चाहिँ।
अनि अहिले यो डायलिसिस चाहिँ कति हप्ताको 3 चोटि छ नि त भनेपछि, अनि कतिको चाहिँ खर्च हुन्छ त अहिले चाहिँ?
हप्ताको 3 चोटि अहिले पनि खर्च हुन्छ नि म्याक्सिमम्। अब हाम्रो बडीले रगत बिल्ड गर्दैन, रगत बिल्ड गर्नलाई सुई लाउनुपर्छ होइन। त्यो एकदम एक्सपेन्सिभ पर्यो।
त्यो अलि एक्सपेन्सिभ पर्यो।
अब डेली रुटिन चेकअप हुन्छ, अब ब्लड चेकअप भन के भन, छाती एक्सरे भन।
फेरि उर्मिलाको चाहिँ के छ भने अरू बिरामीहरूको भन्दा चाहिँ उसको चाहिँ इन्फेक्सनहरू अलिक बढी नै भइरहेको छ है, अनि अलिकति बढी नै चेकअपहरू हुन्छ होइन त, त्यो भए। अनि जे होस् आज चाहिँ हामीले लगभग यस्तै कुरा गऱ्यौँ होइन। त्यही भएर चाहिँ तपाईँहरू पनि आफ्नो स्वास्थ्यको अलिकति ख्याल राख्नुहोला, केयरलेस नगरिदिनु आफ्नो स्वास्थ्यको लागि। यसैको लागि नै हामीले भिडियो बनाएको हौँ होइन, तपाईँहरू एकचोटि बुझ्नुहोला। अनि कतिपय चाहिँ म एउटा सानो एउटा थपिहाल्छु, मेरो सानो भिडियो बनाएको थिएँ मैले, अरूमा कमेन्ट आएको थियो कति चेकअप गरी होइन, त्यो चाहिँ चेकअप गर्दा पनि केही पनि रोग देखिएन, त्यही पनि तनाव भइरहेछ भन्नुभएको छ है। यो कतिपय चाहिँ मानसिक प्रब्लम पनि हुन्छ यो चाहिँ होइन, मान्छेलाई यतिकै रोग लागेको जस्तो फिल हुने तर नहुने, त्यही भएर चाहिँ राम्रोसित डक्टरहरूसित कन्सल्ट गर्नु होला हजुरहरू पनि है। यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ सिधाउँछौँ। यतिन्जेल हेरिदिनु भयो, धन्यवाद, नमस्कार।
Thank you.
च्यानललाई सब्सक्राइब गरिदिनु होला, धन्यवाद।
नहेर्ने जतिले सब्सक्राइब गरिदिनु होला।